सबैमा नमस्कार। आज हामी कुरा गर्न गइरहेका छौँ यस्तो 5 खेलाडीको जसको पर्फर्मेन्स चाहिँ एकदमै डामाडोलै भयो एनपिएलमा। नेपाल प्रिमियर लिगको पहिलो एडिसनमा यी 5 खेलाडीले राम्रो प्रभाव पार्न सकेनन् भने आफ्नो टिमको लागि पनि उपयुक्त योगदान दिन सकेनन्। यस्तो समयहरू थिए जब लाग्थ्यो कि उनीहरू आफ्नो टिमभन्दा पनि अपोनेन्ट टिमबाट खेलिरहेका छन्। को हुन् त यस्ता 5 खेलाडी? आज कुरा गरौँ उनीहरूको बारेमा। 5 नम्बरमा परेका छन् काठमाडौँ गोर्खाजका भीम सार्की। भीम सार्की जो नेपाली टिमको सर्कलमा रहेका एकदम प्रोमिनेन्ट खेलाडी हुन्, राम्रा ब्याट्सम्यान मानिन्छन् उनी। उनले एनपिएलको पहिलो एडिसनमा राम्रो प्रदर्शन गर्न सकेनन्। उनले 7 म्याचमा केवल 78 रन प्रहार गर्न सफल भए, त्यो पनि जम्मा 11को एभरेज र 79को स्ट्राइक रेटले। एकदम बिर्सिन लायक कम्पिटिसन रह्यो भीम सार्कीको लागि यसरी एनपिएलको पहिलो एडिसन। त्यसै गरी चौथो नम्बरमा छन् हाम्रा नेपाली नेसनल टिमका ओपनर आसिफ शेख। आसिफ शेख जुन एकदमै क्लास ब्याट्सम्यान हुन्, जो एकदम सम्हालेर लङ तरिकाले कन्सिस्टेन्ट खेल्ने प्लेयर भनेर चिनिन्छन्, उनले पनि राम्रो खासै प्रदर्शन गर्न सकेनन् एनपिएलमा। उनको टिम फाइनल पुगे पनि उनको योगदान ब्याटिङबाट भने निकै न्यून रहेको छ। उनले आज यो रेकर्ड गरिरहेको बेलाको स्टाट्स हेर्दाखेरि 8 म्याचमा केवल 125 रन मात्रै प्रहार गर्न सफल भएका छन्, त्यो पनि 15को जम्मा एभरेज र 99, केवल 99को स्ट्राइक रेटले। यो एकदमै साधारण स्ट्याट्स हो for a player like Asif Sheikh who has got so much of caliber. त्यस्तै गरी 3 नम्बरमा मैले राखेको छु विदेशी खेलाडी मार्टिन गप्तिल। हुन त नेपाली खेलाडीहरू जसले अन्डर पर्फर्म गरेका छन् त्यसको लिस्ट एकदमै लामो थियो, तर पनि एउटा यस्ता प्लेयर जोबाट धेरै एक्सपेक्टेसन थियो विराटनगर किङ्सलाई, उनले पहिलो म्याचमा 50 त प्रहार गरे, तर त्यो पछाडिका खेलहरूमा भने उनले राम्रो ब्याटिङ गर्न सकेनन्। उनी टियु मैदानमा स्पिनको खिलाफ स्ट्रगल गरेको देखियो र उनले 6 म्याच खेल्दा केवल 137 रन मात्र प्रहार गर्न सके, जुन मार्टिन गप्तिलको क्यालिबरभन्दा निकै कम हो। त्यसैले उनलाई पनि मैले अन्डर पर्फर्मिङ क्याटेगोरीमै राखेको छु। अब कुरा गरौँ 2 नम्बरमा परेका यस्ता फ्लप खेलाडी जो नेपाली टिमका अब्सोल्युट सुपरस्टार हुन्। यदि नेपाली क्रिकेटको इतिहासमा कसैले त्यति धेरै विदेशी जगतमा नाम कमाएका छन् भने ती यिनै खेलाडी हुन्। सन्दीप लामिछाने। सन्दीप लामिछानेको रिसेन्ट फर्म नेसनल टिमबाट खेल्दा राम्रो पक्कै थिएन, छैन, तर पनि एनपिएलमा उनले शानदार प्रभाव पार्छन् भन्ने सबैलाई अपेक्षा थियो। तर त्यसको ठिक अपोजिट टुर्नामेन्ट आधी हुन्जेलसम्ममा उनले राम्रो पर्फर्मेन्स गर्न सकेनन्। उनले टुर्नामेन्टको अन्तिमतिर केही म्याचहरूमा राम्रो पर्फर्म गरेर विकेट लिए, तर त्यसले टिमलाई प्लेअफमा पुर्याउन केही योगदान गर्नेवाला थिएन। सो सन्दीप लामिछाने पनि फ्लप साबित भएका छन् यो एडिसन अफ एनपिएलमा। उनको ठ्याक्कै स्ट्याट्स भन्नुपर्दा उनले 7 म्याच खेलेर 6 विकेट लिएका छन्, जुन एकदमै दयनीय स्ट्याट्स छ। कसैले इमेजिन गरेको थियो होला त Sandeep Lamichhane one of the least wicket टेकरमा पर्छन् भनेर एनपिएल सुरु भन्दा? पक्कै कसैले गरेको थिएन। अब यस्ता 1 नम्बरका खेलाडी जसले एकदमै अन्डर पर्फर्म गरे, जो एकदमै फ्लप साबित भए, ती खेलाडी हुन् कुशल भुर्तेल। कुशल भुर्तेल जसको एकदम डाउनफलै चलिरहेको छ रिसेन्ट टाइममा, नेसनल टिम नेसनलबाट खेल्दा पनि उनले नेसनलकै डाउनफल जस्तो यहाँ पनि एकदमै दयनीय खेले। उनले यस्तो खेले कि बेला बेला उनलाई ओपनर पोजिसनबाट पछाडि पठाउन थालियो। उनले बलिङ केही राम्रो गरे पनि उनी अहिले पनि नेपालका one of the destructive person in batting भनेर चिनिन्छन्। अहिले पनि हामीलाई याद छ इन्डियासँग खेल्दा सिराजलाई त्यो पुल गरेर छक्का हानेको कुरा। सो उनीबाट त धेरै अपेक्षा थियो नै। हामी भ्युवरलाई पनि अब एनपिएलमा चाहिँ उनको फर्म आउँछ, कमब्याक गर्छन् भन्ने लागेको थियो, तर त्यस्तो भएन। उनले लिगभरिको म्याच गर्दा जम्मा 54 रन हान्न सफल भयो भने केवल 7 विकेट लिए। खेर विकेटको कुरा नगरौँ, उनलाई हामी बलर अहिले पनि मान्दैनौँ, उनी ब्याटिङै गर्नुपर्छ। उनी जस्तो ट्यालेन्टेड मान्छे नेपाली ब्याटिङ साइडलाई चाहिन्छ। सो उनको ब्याटिङको कुरा गर्दा उनले केवल 54 रन हानेका छन्। नेपालका नेसनल ओपनरले एनपिएलको 6-7 म्याच खेल्दा केवल 54 रन, यो केही जस्टिफाइङ पर्फर्मेन्स हो र कुशल भुर्तेलको? खैर अब कुशल भुर्तेलको कुरा छोडौँ। यी पाँचै खेलाडीले अब आगामी एडिसनमा राम्रो गर्नेछन्, पक्कै पनि राम्रो गर्नेछन् भन्ने हामीलाई आशा, प्लस पर्सनल इन्डिभिजुअल लेभलमा पनि यी प्लेयरहरूलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना। धन्यवाद।